दुर्गा प्रसाई अरबौंको भ्रष्टाचारको फाइल खोल्ने चुनौती दिँदै चिया बगानभित्र प्रवेश गर्नुभएको छ। यो चिया बगान टोक्लाको चिया बगान हो। सांघाई ग्रुपले 2048 सालमा 8 करोड रुपियाँ नेपाली कंग्रेसलाई कमिसन दिएर आफ्नो बनाएको चिया बगान यति बेला विवादित रूपमा रहेको छ।
चिया टिप्नुभयो आज?
टिप्यौँ।
कति कमाउनुहुन्छ महिनामा?
महिनाको त 1200 रुपियाँ, 12,000 रुपियाँ कमाउँछु।
हो र?
हजुर।
12,000ले पुग्छ त घरमा?
अब के गर्नु, अब त्यति भए पनि अब मरेर कमाउँदैछौँ, पुग्छ नि।
कति घन्टा काम गर्नुपर्छ?
4 घन्टा।
अहिले को अफिसमा सरहरू त हुनुहुन्छ? भात खाना खाने टाइम भयो।
सांघाई सर त हुनुहुन्न?
नयाँ हो तपाईँ? ए, तलब कति छ? 10-12 हजार। जीविकोपार्जन हुन्छ त? हुँदैन है।
बाबा केपी ओलीकै पार्टनर हो त यार सांघाई ग्रुप, तुलसीलाल अग्रवाल, विशाल ग्रुप, दीपक मल्होत्रा यार।
चिया बगानमा स्टिङ अपरेसन गर्नका लागि
यहाँका सबै कर्मचारी विदेशी छन्।
हजुर।
नेपालीलाई जम्मैलाई लखेट्यो। आज नेपालीहरू यहाँका लेबरहरू सबै साउदी र कतारमा गएर झम्प लान्दैछन्, खाडीमा काम गर्दैछन्। यहाँ नेपालीलाई इन्ट्री छैन।
ए, नेपाली भित्र जान पाउँदैन?
पाउँदैन। यहाँ हामी त अब मलाई चलाउनै सक्दैन, यिनीहरूका यहाँ फेरि पाँसुला खुस्काइहाल्छन् होइन। राजा महेन्द्रले 2021 सालपछि देशमा नेपाली नागरिकहरूले चाहिँ नि चिया खानुपर्छ भनेर चिया बगान लगाइदिएको है यो।
हजुर। सुखका दिन आउला नि त भोलि?
खोइ, आउँछ जस्तो चाहिँ लागेन।
लागेन है?
सुखको दिन थियो, अहिले दुःखको दिन आइरहेछ।
सुखको कहिले थियो सुखको दिन?
यो श्री 5 सरकारले चलाउँदाखेरि।
राजाको पालामा सुख थियो, अहिले जनताका छोरो राजा भए, तपाईँहरूलाई दुःख छ।
दुःख।
र यहाँ नेपाली छिर्न पाइँदैन, नेपालीलाई प्रवेश निषेध गरिएको ठाउँमा दुर्गा प्रसाई सञ्चारकर्मीहरूलाई लिएर यो चिया बगानभित्रको भ्रष्टाचारको काण्ड खोज्नका लागि चिया बगानमा स्टिङ अपरेसन गर्नका लागि आउनु भएको छ। चिया बगानभित्रको अन्तर्य देखाउँछौँ भिडियोमा। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र हरेक राष्ट्रवादी नेपालीले यो भिडियोलाई सेयर गर्नुहोला, किनकि देशको सम्पत्ति कुनै व्यक्तिलाई, कुनै निजी कम्पनीलाई कमिसन खान पाइन्छ भन्ने नाममा बेच्ने गद्दारहरूलाई जेल कोच्नुपर्छ भन्ने लाग्ने आम नागरिकहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँले मन पराएका नेतालाई दबाब दिनका लागि नेता समक्ष पठाइदिनु होला, पुर्याइदिनु होला। दर्शकवृन्द, टोक्ला चिया बगानमा आइपुगेका छौँ। यो 1966मा स्थापना भएको चिया बगान हो, तर यो चिया बगानभित्र निकै ठुलो कथा छ। यो चिया बगानले दुःख पाएको छ भनौँ दर्शकवृन्द, किनकि चिया बगान बिक्री गरियो तर त्यसको मूल्य अहिलेसम्म भुक्तानी भएको छैन। जम्मा 8 करोड रुपियाँमा 6वटा चिया बगान बिक्री भएको छ 2048 सालमा। कसले किन बिक्री गर्यो चिया बगान, यसको भित्री कथा खोतल्दैछौँ आज। अभियन्ता दुर्गा प्रसाई हामीसँगै हुनुहुन्छ। यसको वास्तविकता, कसले बेच्यो यो, किन बेच्यो यो?
यसको वास्तविकता के हो भने यो राजा महेन्द्रले स्थापना गरेको चिया बगान हो। अब नेपालीहरूले चिया खाने स्तरमा पुगे भनेपछि चिया खानको लागि झापा जिल्ला, इलाम जिल्ला, कन्याम, सोक्तिम, तल बाह्रदशी गरेर 7वटा चिया बगान थिए, 7,000 बिघा चिया बगान।
हजुर।
जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए, जब देशमा प्रजातन्त्र आयो, आइसकेपछि गिरिजाप्रसाद कोइरालाले निजीकरणको नाममा सांघाई ग्रुपलाई यो चिया बगान बेच्यो। के भनेर बेच्यो भने हामीले त्यतिखेर समाचार सुन्दाखेरि, भित्रबाट बुझ्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि यहाँ जाउँ न।
हजुर। हजुर, जाउँ।
यो चाहिँ के भयो भन्दाखेरि यो कस चाहिँ पार्टीलाई चलाउन 8 करोड रुपियाँ पैसा उनीहरूको पार्टी चलाउन र 28 करोड रुपियाँ पैसा चाहिँ दिने भनेर यो चिया बगान बेच्यो।
हजुर। हजुर।
बेचेको।
ए, नेपाली कङ्ग्रेसलाई 8 करोड कमिसन।
कमिसनमा बेच्यो।
हजुर।
बेचिसकेपछि आजसम्म सांघाई ग्रुपले जुन दिनुपर्ने पैसा पनि दिएको छैन।
हजुर।
यो नेपाल सरकारको सम्पत्ति हो है।
कति करोडमा बेचेको भन्नुभयो?
त्यतिखेर 28 करोडमा।
28 करोडमा बेचियो, 8 करोड काङ्ग्रेसले तत्कालै लियो कमिसन स्वरूप, 20 करोड रुपियाँ अहिलेसम्म भुक्तानी भएको छैन।
होइन, 28 करोड चाहिँ नेपाल सरकारलाई बुझाउने भनेको होइन।
ए, ओके।
र यिनीहरूको यो जग्गाको विवाद नमिलिन्जेलसम्म नपाउने भनेर शर्त गरेको छ होइन। र मोही र त्यो उसको जग्गाको चाहिँ नि, मोही र मालिकको जग्गाको समस्या कहिले चिया बगानको जग्गा मिल्दैन।
मिल्दैन।
नमिलिसकेपछि त्यही कारणले पैसा तिरेको छैन। र यस्ता चिजहरू मैले तपाईँलाई आज किन यहाँ देखाउन ल्याएको भनेदेखि राजा महेन्द्रले 2021 सालपछि देशमा नेपाली नागरिकहरूले चाहिँ नि चिया खानुपर्छ भनेर चिया बगान लगाइदिएको है यो।
हजुर।
राजा महेन्द्रले
नेपाली जनतालाई चिया खुवाउनको लागि बनाइएको चिया बगान यो।
चिया बगान। र यहाँ करिबन करिबन 2200 परिवार चाहिँ तपाईँको चाहिँ नै मजदुरहरू थिए, आज रोजगारी पाउँथे, त्यो सबैको अन्त्य गराइयो यहाँ।
रोजगारी पाउँथे।
र अहिले सबै विदेशी मान्छे ल्याएर राखेको छ यहाँ। यहाँको सिओ विदेशी छ।
जस्तो चेक चाहिँ बाउन्स गयो भने थुनिन्छ होइन मान्छेलाई, यत्रो वर्षौँ वर्षदेखि करोडौँ करोड पैसा तिरेका छैनन्। यो चाहिँ सरकारले कारवाही गर्नुपर्ने हो कि होइन?
हो, यही कुरा त हुन्छ। सरकारले कारवाही होइन, सरकारै सबै यिनीहरू हुन् नि त, मिलेका छन् नि त तस्करहरूसँग। सबै सरकार र यिनीहरू सबै मिले, त्यही त तस्कर। यिनीहरू सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर गएर मारवाडीसँग पार्टनर गरेको भनेको यही हो त। उदाहरण देखाउन ल्याएको मैले यो चिया बगान।
तर यो सबै त अब झापा जिल्लामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले सत्ताको प्रमुख दल, उहाँलाई पनि त थाहा छ नि यो विषय।
ए बाबा, केपी ओलीकै पार्टनर हो त यार सांघाई ग्रुप, तुलसीलाल अग्रवाल, विशाल ग्रुप, दीपक मल्होत्रा यार, यिनीहरू सबै पार्टनर हुन् त।
ए यो चिया बगान बेच्नमा केपी ओलीको पनि हात छ त्यसो भए।
यो सबै मिलेर खाएका हुन्। त्यतिखेर प्रतिपक्षले दिँदैन थियो नि त,
तर कमिसन काङ्ग्रेसले मात्रै लियो 8 करोड भनेर भन्नुभएको छ यहाँले।
होइन? एमाले पनि त्यतिखेर लिएको। यिनीहरू सबै मिलेर प्रतिपक्ष खाने बेलामा चाहिँ प्रतिपक्ष पक्ष दुइटै मिलेर खान्थे। पक्षले प्रतिपक्षले रोक्नु पर्थ्यो नि त, त्यो काम रोक्दैन होइन।
हो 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 हो,
यिनीहरू मिलेर खानेमा त सबैजना अहिले रवि लामिछाने त मिलेर खान थाल्यो, अरूको कुरो छोडिदिउँ न।
होइन यो त ठुलो काण्डको रूपमा आउनुपर्ने चिज रहेछ कि लुकाएर राखेको।
के कहाँबाट आयो त? लुकाएर राखेको छ। 7000 बिघा चिया बगान यार, चान्चुने हो, 7वटा चिया बगान।
आज तपाईँले भण्डाफोर गरिदिनु भयो यो।
इलाममा त्यत्रै छ।
हजुर
इलाम भनेको चियाले चिनिएको ठाउँ होइन।
हो त, हो।
आज इलामको चिया बिक्दैन, इलामका किसानको चिया बिक्दैन, इलामका किसानको दुध बिक्दैन, इलामका किसानको चाहिँ तपाईँको फर्सीको मुन्टो बिक्दैन। त्यो स्थितिमा पुर्याए यी तस्करहरूले देश।
ल रवि लामिछानेलाई यहीँबाट हामी एउटा जिम्मेवारी दिउँ कि उहाँ गृहमन्त्री शक्तिशाली पदमा हुनुहुन्छ, उहाँ सक्नुहुन्छ भने है 7वटा चिया बगान बिक्री भएको फाइल।
यो तपाईँले शक्तिशाली हो भने यो मैले देखाएको फाइल खोल्नुहोस्, बेचेको फाइल खोल्नुहोस् र 7000 बिघा चिया बगान बेचेको फाइल खोल्नुहोस्। सांघाई ग्रुपको हिम्मत छ भने ल आज मैले यो देखाइदिएँ। रविजी, गृहमन्त्रीजी, तपाईँले यो फाइल खोलेर सांघाई ग्रुपलाई पक्रेर थुन्नुहोस्, तपाईँलाई दुर्गा प्रसाईले सपोर्ट गरेर सलाम गर्छ।
भनेको चिया तस्करहरूलाई हतकडी लाएर जेलमा थुन्न सक्ने ल्याकत हुनु पर्यो त्यसो भए।
यिनीहरू चिया तस्कर होइनन्, यिनीहरू त देशकै तस्करी गरेर खाइसके सांघाई ग्रुपहरूले। अनि यो एनआइसी एसिया ब्याङ्कको पनि मालिक यही हो, सांघाई ग्रुप, विशाल ग्रुप, यिनीहरू सम्धि सम्धि हुन्,
चिया बगान त बहाना मात्रै हो, चिया बगानको बहानामा यिनीहरूले जमिन कब्जा गर्दैछन्।
जमिन कब्जा गर्दैछन् यिनीहरूले। कुरो बुझ्नुभयो कि? यहाँ नेपालीलाई इन्ट्री छैन,
ए नेपाली भित्र जान पाउँदैन।
पाउँदैन यहाँ।
ओहो,
आज हामी छिर्दिउँ।
होइन, हामी त अब मलाई चलाउनै सक्दैन यिनीहरूका, यहाँ फेरि पाँसुला खुस्काइहाल्छन् होइन। तर यहाँ नेपालीलाई पस्न पाउँदैन, यहाँ नेपालीको बिजोग बनाएको छ,
भनेपछि यहाँ छिर्नु पर्यो भने पनि दुर्गा प्रसाई नआइकन यहाँ छिर्न पाइन्न।
यहाँ छिर्न पाउँदैनन्। यहाँका लेबर कसरी रोका छन् त्यतिखेर मजदुरहरू मलाई पो थाहा छ त, कसरी लखेटेको छ यहाँका मजदुरलाई थाहा छ।
भने पछाडि पाँचुलाई खुस्काउन सक्ने मान्छे मात्र नेपाली छिर्न पाउँछ, नत्र अरू छिर्न पाउनुहुन्न।
ल त्यो छ है कुरो साथी हो। ल आज यो मैले उजागर गरिदिएको छ, सम्माननीय प्रधानमन्त्रीका कानमा पनि पुगोस्, गृहमन्त्रीका कानमा पनि पुगोस् र यो व्यवस्था परिवर्तन भयो भने पहिलो रातमै निर्णय गरेर यो बगान फिर्ता ल्याउँछु म।
हजुर हजुर। त्यति मात्रै होइन, नेपाली भाषा बुझ्ने संसारभर रहेका नेपालीहरूको कानमा पुग्न जरुरी छ कि दुर्गा प्रसाईले 7वटा चिया बगानमा भएको घोटालाको यो फाइल खोल्नको लागि प्रधानमन्त्री र गृहमन्त्रीलाई दबाब दिनुभएको छ, आवाज उठाउनु भएको छ, स्थलगत रूपमै आएर देखाइदिनु भएको छ तपाईँले, होइन?
पुग्नु जरुरी छ, देखाइदिएको छु।
अब जिम्मेवारी राज्य सत्ता सम्हाल्नेहरूको।
अब जिम्मेवारी उनीहरूको, उनीहरूले सकेनन् भने व्यवस्था परिवर्तन गर्न मलाई सहयोग गर्नुहोस्। व्यवस्था परिवर्तन भएकै दिन नि सबै उद्योग धन्दा फिर्ता ल्याएर म उद्योग धन्दा चलाएर नेपालीहरूलाई यही ठाउँमा रोजगारी सिर्जना गर्छु।
कति कमाउनुहुन्छ महिनामा?
अब महिनामा तपाईँको पेन्सन कति 1500।
1500, 15,000 महिनाको।
महिनामा 15,000। कतिजना हुनुहुन्छ यहाँ काम गर्ने कामदार?
अहिले त घटिसक्यो नि, 120-35 यस्तै गर्छ होला।
120-30 जना छौँ। साउजी को हुन् त?
साउजी सुभाषसँगै
सुभाष सङ्घाई। ए साउजी पनि आउनुहुन्छ यहाँ?
आउनुहुन्छ नि,
अहिले हुनुहुन्छ आज?
आज त
आज हुनुहुन्न नि, कहिले मौका पर्छ तहिले आउनुहुन्छ नि।
हुनुहुन्न है। के छ तपाईँहरूको दुःख के छ अलिकति बताइदिनु न, कस्तो छ?
दुःख त हाम्रो पुरै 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 छ नि। अब के भन्नु, आफूले बनाएको प्रतिनिधि युनियन बनाइएको छ, बोलिदिँदैन।
ए युनियन छ, त्यही युनियनले खान्छ, तपाईँहरूलाई केही
युनियनलाई खान्छ होइन, बोलिदिने युनियन हो तर बोलिदिँदैन, बोल्दैन होला भन्छौँ हामी चाहिँ।
बोल्दैन। युनियन पनि बिकिया छ साउसँग।
अब देखिएको छैन,
अब बिकेको त होला नि, अब हामीले त अब आँखाले देखेको छैन, आँखाले।
भनेपछि चिया बगानमा काम गर्ने मजदुरहरूलाई बाँच्नलाई धौधौ छ, गाह्रो छ,
धाउ धाउ छ नि, पुरै धाउ धाउ छ।
पुग्दैन यसको कमाइबाट।
कहाँ पुग्छ हजुर, पुग्दैन।
छोराछोरी कहाँ छन् तपाईँहरूका?
यही बगानमै छौँ हजुर।
छोराछोरी पनि यहीँ।
छोराछोरीलाई पढाइ लेखाइ गराउनु भएको छ कि छैन?
दुःख सुखले मरितरी गरेर भए पनि यसो नेपाली स्कुल पढाइँदैछ, सरकारी स्कुल।
सरकारी स्कुल। सुखका दिन आउला नि त भोलि?
खोइ आउँछ जस्तो चाहिँ लागेन।
लागेन है?
सुखको दिन थियो, अहिले दुःखको दिन आइरहेछ।
सुखको कहिले थियो सुखको दिन?
यो श्री 5 सरकारले चलाउँदाखेरि।
राजाको पालामा सुख थियो, अहिले जनताका छोरो राजा भए तपाईँहरूलाई दुःख छ।
हजुर, दुःखै दुःख, दुःखै दुःख।
मिठो छ आँप। चिया टिप्नुभयो?
एकदम मिठो, मिठो छ, मिठो मिठो, एकदम मिठो।
चिया टिप्नुभयो आज?
टिपिम 200 किलो टिप्यो, महिनाको त 1200 रुपियाँ, 12,000 रुपियाँ कमाउँछु।
कति कमाउनुहुन्छ महिनामा? हो र?
हजुर,
12,000ले पुग्छ त घरमा?
अब के गर्नु, अब त्यति भए पनि मरेर कमाउँदैछौँ, पुग्छ नि। अब
कति घन्टा काम गर्नुपर्छ?
4 घन्टा कति घन्टा?
अहिले को अफिसमा सरहरू त हुनुहुन्छ? भात खाना खाने टाइम भयो।
सांघाई सर त हुनुहुन्न।
नयाँ हो तपाईँ? ए, तलब कति छ? 10-12 हजार। जीविकोपार्जन हुन्छ त? हुँदैन है, गाह्रो छ, तै पनि के गर्ने है?
त्यो पनि गर्न परेको छ।